Hello and welcome to another video. Terhathum hydro पावरको chart हेर्ने हो भने यसले चाहिँ यो लगभग यो 822 को लेभलमा चाहिँ टप लगाएको थियो। 822 को लेभलमा टप लगाएपछि यो यसरी लगातार डाउन आयो र यसको जुन बटम हुन्छ त्यो चाहिँ लगभग यो 300 को लेभलमा लागेको हामीले क्लियरली देख्न सक्छौँ। यो लेभलमा यसले बटम लगाएपछि यहाँनिर हायर डिग्रीको चाहिँ यसले फर्स्ट वेभ चाहिँ कम्प्लिट गर्यो र यो फर्स्ट वेभ जाँदाखेरि पनि यो एकदमै पावरफुल गएको छ। तर यो फर्स्ट वेभको जुन स्ट्रक्चर छ त्यो चाहिँ त्यति धेरै राम्रो चाहिँ छैन। यहाँ फर्स्ट वेभ जाँदाखेरि क्लियरली यहाँ 5 वेभमा गएको जस्तो चाहिँ देखिँदैन, तर पनि हामीले यसलाई एउटा फर्स्ट वेभ चाहिँ मान्न सक्छौँ, किनकि अहिलेको जुन यो डाउन छ यो डाउन पनि यसरी करेक्टिभ वेभमै यहाँनिर 3 वेभमा मात्र डाउन आएको छ। र यहाँनिर यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि एबिसी गरेर यो हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आयो। र जेनरली सेकेन्ड वेभको डाउन आउँदाखेरि चाहिँ 0.5 या त 0.618 को लेभलसम्म आउने गर्छ र यसले चाहिँ यो 0.786 को लेभलको हल्का माथिबाट यो फर्केर अहिले माथि गइरहेको छ। र यो 0.786 भनेको चाहिँ अलिकति रेयर टार्गेट हो। कुनै कुनै बेला सेकेन्ड वेभ डाउन आउँदाखेरि यो 0.786 को लेभलसम्म पनि आउने गर्छ। र यहाँनिर यसले सेकेन्ड वेभ कम्प्लिट गरेपछि अहिले चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। र थर्ड वेभ जाँदाखेरि जेनरली हाई भोल्युममा चाहिँ बढ्ने गर्छ। र अहिले यहाँ हामीहरूले देख्न सक्छौँ यहाँनिर अहिले क्यान्डल फर्म हुँदाखेरि यहाँ एकदमै राम्रो खालको भोल्युम आइरहेको छ। र जुन अहिले यो मुभ गइरहेको छ यो पनि एउटा थर्ड वेभ जाँदाखेरिको स्मलर डिग्रीको यसरी फर्स्ट वेभ र सेकेन्ड वेभ हुनसक्छ। र अब चाहिँ हामीले यसको अलिकति लङ टर्मको यो चार्ट हेर्ने हो भने यसको चाहिँ अब आउने समयमा यो लेभलबाट बिस्तारै प्राइस बढेर जान्छ भने एउटा मिड टाइम फ्रेमको लागि चाहिँ यो 1090 को लेभलसम्ममा पुग्न सक्छ। यसको नेक्स्ट टार्गेट भनेको यो 1.618 को लेभल हो, यो भनेको 1090 को लेभल हो। र यदि तपाईँहरू चाहिँ सर्ट टाइम फ्रेमको लागि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ जुन यो अघिल्लो रेजिस्टेन्स छ लगभग यो 725 को लेभल, यो लेभललाई हेर्न सक्नुहुन्छ, किनकि यो लेभलबाट केही हल्का रिजेक्सन आउन सक्छ। र मिड टाइम फ्रेमको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ यो 1090 को लेभललाई हेर्नुहोला। र यो लेभलमा पुगेपछि यसले कस्तो खालको रिजेक्सन दिन्छ, यो माथिल्लो लेभल होल्ड गर्छ कि गर्दैन त्यो हेरेपछि हामीहरूले फेरि यसको नेक्स्ट फिफ्थ वेभको चाहिँ टार्गेट निकाल्न सक्छौँ। र यसको ओभरअल चार्ट हेर्ने हो भने मैले चाहिँ अहिले यसमा चाहिँ एउटा 1 2 को सेटअप चाहिँ फर्मेसन भएको देखेको छु। यसको त्यति धेरै चार्टको डेटा चाहिँ अभाइलेबल छैन, तर पनि यसले एउटा यहाँनिर बुलिस स्ट्रक्चर जुन हुन्छ त्यो चाहिँ यहाँनिर फर्म गरेको छ र यसको चाहिँ माथि नै जाने प्रोबेबिलिटी मैले बढी देखेको छु। र यसको यहाँनिरको स्ट्रक्चर हेर्ने हो भने यहाँनिर पनि यसले इन्भर्टेड हेड एन्ड सोल्डरको जस्तो यहाँ प्याटर्न बनाएर यो नेकलाइन चाहिँ ब्रेक गरेर माथि जान लागेको जस्तो हामीले यहाँ देख्न सक्छौँ। र यसले यो नेकलाइन ब्रेक गरिसकेपछि त्यसपछिको यसको मुभ चाहिँ एकदमै पावरफुल हुन्छ। र अब यसको यो ओभरअल स्ट्रक्चरको कुरा गर्ने हो भने मैले यसको ओभरअल स्ट्रक्चर चाहिँ अलिकति बुलिस नै सेटअप भएको यहाँनिर देखेको छु र तपाईँहरूले यसको बेसिसमा चाहिँ ट्रेड नगर्नु होला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।